रुके सर छ फाइन्ड भन्ने अप्सन? सागरजी फाइन्ड भन्ने खोज्नुहोस् र D1 भनेर लेख्नुहोस् है। के फाइन्ड गर्ने? फाइन्ड what भन्दा D1 लेख्नुहोस् र रिप्लेसमा के गर्नु पर्यो? रिप्लेस विथ के गर्नु पर्यो? W1 है,
रिप्लेस डब्लु गर्नु पर्यो, W1।
W1 है। यसरी गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको D1 एकैचोटि W1 मा चेन्ज भएको छ र अब इन्ड अब्जेक्ट आइसोलेसन गर्दा हुन्छ। हेर्नुहोस् है, वान क्लिकमा मैले सब कुरा चेन्ज गरिदिएँ र यहाँनिर तपाईँहरूले
अनि त्यो फाइन्ड वाटमा के गर्ने सर?
फाइन्ड वाटमा के के सर्च गर्नु पर्यो? तपाईँले D1 search गर्नु पर्यो। त्यहाँनिर D1 खोजेर W1 ले रिप्लेस गरिदिने, त्यति है। र अब यहाँनिर हेर्नुहोस् हाम्रो कतिवटा छ, मेन डोर एउटा छ, D1 भन्ने तिनवटा छ, D2 भन्ने एउटा छ र विन्डो भन्ने तिनवटा छ। र यिनीहरूको साइज कति हो? मेन डोर कति थियो भन्नुहोस् त? मेन डोरको साइज
4 बाई 7।
4 बाई 7 होला है। यसले यहाँ फाइन्ड गरिरहेको छैन, 4 हो। त्यो पछि यताको हाम्रो कति छ भन्दाखेरि 2 फिट 6 इन्च रहेछ अर्को है, 2 फिट 6 इन्च रहेछ र अर्को भनेको हाम्रो 3 फिट रहेछ है। 2 फिट 6 इन्च भनेपछि 4 बाई 7 भनेपछि 4 फिट बाईको ठाउँमा यक्स लेख्नुहोस्, 7 फिट, यसरी गर्नुहोस् है। त्यसै गरी डोर D1 भनेको 3 फिट बाई 7 फिट। सेम प्रकारले D2 भनेको पनि हाम्रो 2 फिट 6 इन्ची बाई अब यसको कति राख्न सकिन्छ त्यो अनुसार देखाउन सक्नुहुन्छ। त अब हामीले यहाँनिर हेर्नुहोस् ल, D2 को लागि पनि एउटा छुट्टै सेक्सन बनाउँदा राम्रो, यहाँनिर काटेर एउटा अर्को सेक्सन बनाउँदा बेटर ल, त्यसमा D2 देखिन्छ, यसरी देखाउन सकिन्छ। भनेपछि अहिले तपाईँहरूले यो D2 को चाहिँ साइज यहाँनिर दिनु पर्यो। सेड्युलको इम्पोर्टेन्स बुझ्नुभयो होला, ड्रोइङमै नभए पनि यसले अब हाम्रो D2 भन्ने ढोकाको हाइट दिने भयो। अब यसमा कति लिन सकिन्छ भन्नुहोस् त? 6 फिट 6 इन्ची ल, 6 फिट 6 इन्ची ल, 6.5 फिटको लिइदिएँ मैले। अब W1 window 1 को साइज कति हो भन्नुहोस् त?
5 फिट।
5 फिट, 5 फिट थियो है। ल 5 फिट, 5 फिट बाई कति थियो?
5 बाई 4 सर।
4 थियो है। 5 बाई 4 थियो भनेपछि 5 फिट बाई 4 फिट ल, यसरी गरिदिने हो। यसरी गर्दा हुन्छ। यसलाई म जस्ट सेन्टर पारिदिन्छु। हेर्नुहोस् ल, यति गरेको छु मैले। अब यति गरिसकेपछि म यसलाई सेभ गर्छु, यसलाई सेभ गर्छु है त। यसलाई म अहिले डाउनलोडमा सेभ गर्छु, डोर एन्ड विन्डो सेड्युल भनेर सेभ गरेँ ल। यसरी सेभ गरेँ र अब म यो फाइल तपाईँहरूलाई पनि पठाइदिन्छु। एकचोटि ट्राई गर्नुहोस्। अस्ति भिडियो चाहिँ पठाइदिएको थिएँ बट गर्नु भएको छैन सायद, पक्कै पनि। कन्ट्रोल सी गरेँ मैले र तपाईँहरूलाई मैले यो एक्सेल फाइल पनि पठाइदिएँ। छिटो डाउनलोड गर्नुहोस्। हामी सेड्युल पनि कम्प्लिट गरिहाल्छौँ। हाम्रो सेड्युल कम्प्लिट भयो भने चाहिँ अब बाँकी कुन रहन्छ? स्ट्रक्चरलको रहन्छ। स्ट्रक्चरलकोमा हामीले के के गरेका छौँ अनि त्यो पछि हेर्छौँ। र प्रिन्ट तपाईँहरूले डाइरेक्ट लेआउटमा प्रिन्ट गर्न सक्नुहुन्छ, बट तपाईँहरूलाई मोडेलमा यसरी प्रिन्ट गर्न मन छ भने अस्ति देखाए जसरी अब यो फाइलमा चाहिँ लेआउटबाटै हानेको छ, एकैछिन है, मोडेलबाट नि प्रिन्ट गर्न सकिन्छ तपाईँहरूलाई, त्यो नि देखाउँला। ल डाउनलोड गर्नुहोस्, ल डाउनलोड गर्नुहोस्। म एउटा एक्टिभेट गर्छु। जुमको मेरो जुम भइरहेको छैन, डाउनलोड गरेर राख्नुहोस् ल। हामीले टेबलको पनि हेरेका थिएनौँ अस्ति, यो सर्च किन भइरहेको छैन है। ल डाउनलोड गर्नुहोस् त, बल्ल भयो है। जुम it EXE ल, यसको युज गर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। स्क्रिन कहिलेकाहीँ जुम गर्नु पर्यो भने यसको युज गर्न सक्नुहुन्छ। प्रेजेन्टेसन दिने बेलामा अलिकति काम लाग्छ यो सफ्टवेयर। ल यसलाई काटिदिँदा भयो म्याग्निफायरलाई, यो गइरहेको छैन। ल डाउनलोड गर्नुहोस् है, डाउनलोड गर्नुभयो होला। अब त्यो पछि तपाईँहरूले केही गर्न परेन, जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ एनोटेसनको यहाँनिर टेबल भनेर देखाएको छ। हेर्नुहोस् त यहाँनिर टेबल भन्ने छ है, हेर्नुहोस् त टेबलको आइकन छ र यहाँनिर हामीलाई डिस्क्रिप्सनमा टेबल भनेर दिइरहेछ यसले। त्यहाँ जस्ट क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँहरूले नर्मल्ली है, यहाँ हेर्नुहोस् ल, नर्मल्ली तपाईँहरूले टेबल बनाउने हो भने यहाँनिर कतिवटा कोलम चाहियो, यसरी कोलम हाल्ने र कोलमको विड्थ हाल्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी रो कतिवटा चाहिन्छ यसरी हाल्न सक्नुहुन्छ र रोको हाइट पनि तपाईँहरूले यसरी दिन सक्नुहुन्छ। ओके गरेर ल्याएर प्लेस गर्ने हो। त्यति गर्दा तपाईँहरूको टेबल बन्छ। स्केप हान्नु होला र यो टेबलको रोमा तपाईँलाई के के लेख्न मन छ त्यो गर्न सक्नुहुन्छ। बट यसरी टेबल अलिकति नबनाउनु होला, झन्झट हुन्छ, अलिकति गाह्रो पर्छ है। योभन्दा बेटर अप्सन भनेको चाहिँ अब यसरी लाइनहरू युज गरेरै बनाउँदा सजिलो हुन्छ अफसेट गरेर। अब किन भन्दाखेरि हामीले लाइनहरू युज गरेर टेबल बनायौँ भने हामीले भेराइटी अफ डिजाइनको टेबल बनाउन सक्छौँ के। जस्तै टेबल भनेको नर्मल यो रो र कोलम भएको मात्र हुँदैन के। हेर्नुहोस् ल, अब कहिलेकाहीँ तपाईँलाई भेराइटी अफ सेप भएको टेबल बनाउन मन लाग्यो भने त्यो चाहिँ यो नर्मल टेबलबाट अलिकति सकिन्न। यहाँ मेरो स्न्याप अन छैन। ल हेर्नुहोस् ल, नर्मल यसरी यस्तो टाइपको टेबल यसले बनाउन सक्छ, यसले दिन्छ बनाएर। बट यस्तो टाइपको टेबल सधैँ हाम्रो हुन्न, कहिलेकाहीँ हाम्रो टेबलमा यो रो नचाहिन सक्छ, कहिलेकाहीँ यो नचाहिन सक्छ। भनेपछि यस्तो टाइपको टेबल बनाउन चाहिँ यसरी लाइनको युज गरेर गर्दा सजिलो छिटो पनि हुन्छ। यसलाई यसको युज गर्नुभयो भने अलिकति यहाँ डेटा लेख्दा पनि तपाईँलाई अलिकति झ्याउ हुन्छ है। हेर्न सक्नुहुन्छ यसरी लेख्ने, यसको साइज मिल्दैन, बढाउन ओर्न झ्याउ हुन्छ। त्यस कारणले अब एक्सेलबाट हामीले डेटा ल्याउनु पर्यो भने चाहिँ त्यो केसमा चाहिँ यहाँबाट हामीले यो टेबलको युज गर्न सक्छौँ। जस्ट यसमा क्लिक गर्नुहोस् र तपाईँहरूले फ्रम अ डेटा लिङ्क भन्नेमा क्लिक गर्नुहोस् र यो फ्रम अ डेटा लिङ्क भन्ने छ, यसमा क्लिक गर्नुहोला। छ नि है फ्रम अ डेटा लिङ्क, यो अप्सनै नभए त छैन नि।
छ सर, छ।
त्यो पछि यसको साइडमा एउटा अप्सन छ, हेर्नुहोस् यहाँनिर चाहिँ सानो एउटा अप्सन छ, आइकन छ, launch the data link manager भन्ने छ, यसमा क्लिक गर्नुहोला। यो सानो जुन अप्सन छ त्यो अप्सनमा तपाईँहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यो क्लिक गर्नुहोस् र त्यो पछि यहाँ तपाईँहरूले create a new data link भनेर क्लिक गर्नुहोस् ल। Create a new data link, तपाईँहरूको केही छैन होला, मैले अस्ति सायद एउटा भिडियो बनाउनको लागि अथवा केहीको लागि यो बनाएको थिएँ, तपाईँहरूकोमा केही छैन होला। Create a new Excel data link भन्ने छ, त्यसमा ओके गर्नु ल, त्यसमा क्लिक गर्नुहोस् र यहाँ नेम भनेर सोध्छ ल। अब नेममा तपाईँहरूले डेटा लिङ्कको नेम दिन सक्नुहुन्छ। मैले ओपनिङ सेड्युल भनेर दिएँ है, ओपनिङ सेड्युल भनेर दिएँ। त्यो पछि केही गर्नु परेन, ओके गरिदिने, ओके गरिदिनु होला। यस्तो टाइपको अर्को डायलग बक्स खुल्छ, हामी यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यस्तो टाइपको डायलग बक्स खुल्छ र तपाईँहरूले केही गर्न परेन, फाइल खोज्नु पर्यो। त्यसको लागि ब्राउज फाइल भन्ने छ, त्यसको साइडमा तिनवटा डट छ है, यो तिनवटा डटमा क्लिक गरिदिनु होला। तपाईँको ल्यापटपको फोल्डर खुल्छ हेर्नुहोस्, र मेरो डाउनलोड भन्ने फोल्डरमा थियो यो फाइल भनेपछि त्यसलाई म जस्ट ओपन गर्छु र यहाँ ओके गरिदिने। यहाँ प्रिभ्यू भन्ने छ है, यहाँ प्रिभ्यू भन्ने छ, अहिले केही छैन प्रिभ्यूमा।
प्रिभ्यू भन्ने छ र यहाँ सिट हाम्रो 1 छ। धेरैवटा सिट भएको तपाईँको फाइल छ भने यहाँबाट सिट सेलेक्ट गर्न सक्नुहुन्छ है। त्यो कुरा पनि माइन्डमा राख्नु होला। जस्ट यहाँ आँखा पुगे भयो तपाईँहरूको, यहाँबाट सिट सेलेक्ट गर्न सकिने रहेछ भनेर बुझ्नुहुन्छ। ओके गरिदिनुहोस्, प्रिभ्यू देखाएन, नो प्रब्लम। यहाँनिर आउँछ, यहाँनिर देखाउला नो प्रिभ्यू अभाइलेबल भनिरहेछ अहिले चाहिँ है। मलाई यसले प्रिभ्यू छैन भनिरहेछ, टाइम लिन सक्छ कहिलेकाहीँ। यहाँ ओकेको मेरो अप्सनै खुलिरहेको छैन, ओकेको अप्सन आएको छैन भनेपछि यसले टाइम लिन्छ। ल बल्ल बल्ल आयो है। हेर्नुहोस् त, हाम्रो टेबल लगभग यस्तै थियो, बट यसले साइडको तिनवटा कोलम पनि लिएछ, नो प्रब्लम। ओके गरिदिनु होला, ओके गरिदिनुहोस्। र यहाँको प्रिभ्यूमा पनि हाम्रो टेबलको प्रिभ्यू आउँछ। यहाँ जुन प्रिभ्यू छ यहाँ पनि प्रिभ्यू आयो, ओके गरिदिने र तपाईँले टेबल कहाँनिर राख्ने हो त्यहाँ गएर यतातिर राख्न सक्नुहुन्छ। म अगाडितिर ल्याएर राखिदिन्छु टेबललाई र टेबललाई बढाउन जस्ट म टेबललाई यसरी सेलेक्ट गर्छु र यसलाई म स्केल गरिदिन्छु है, स्केल गरिदिन्छु यसरी हेर्न सक्नुहुन्छ। स्केल गरेर यसरी मैले टेबल सजिलैसँग ल्याएको छु। हेर्नुहोस् त, यसरी टेबल सजिलैसँग मैले ल्याएको छु। हेर्नुहोस् त,
सर अनि त्यो प्रिभ्यू भएपछि के गर्ने सर? प्रिभ्यूमा ओके गरिदिने, केमा गर्ने?
प्रिभ्यू आएपछि ओके गर्दै जानुहोस्, केही गर्नु परेन।
ओके।
ओके गर्दै जानुहोस्, प्रिभ्यू आउँदै जान्छ है।
ए, ओके गरिदिने। ए।
ल त्यो गर्नु होला।
ओके गर्ने सर।
यसरी स्केल गरिदिनुहोस्।
हजुर।
त्यो पछि तपाईँहरूलाई यो टेबल यसरी स्केल भएर जुन साइजमा आइसक्छ त्यो पछि तपाईँहरूले यो टेबललाई अलिकति एक्सप्लोड गरिदिन पनि सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति एडिटिङ गाह्रो पर्न सक्छ यसमा एडिटिङ गाह्रो पर्यो भने त्यो केसमा एक्सप्लोड गरिदिन सक्नुहुन्छ। रोको साइज यसरी बढाउन सकिन्छ, यसरी सजिलैसँग यसको साइज यसरी बढाउन सकिन्छ है। यसरी हेर्नुहोस् त, यहाँ क्लिक गरेर सानो ठुलो पार्न सकिन्छ। यसरी यहाँ क्लिक गरेर पुरा टेबल यसरी तन्किन्छ, बट यो नतन्काउने यसरी राम्रो देखिन्न है। यसरी यहाँ पकडेर है, यहाँ सानो एउटा आइकन छ हेर्न सक्नुहुन्छ, यहाँ पकडेर यसरी तपाईँहरूले तन्काउन सक्नुहुन्छ। बट यसको युज गर्दा अलिकति टेबलमा एडिटिङ गर्न अलिकति गाह्रो पर्न सक्छ, त्यस कारणले यसलाई एक्सप्लोड गरिदिन सक्नुहुन्छ तपाईँहरूले। अब नर्मल लाइनहरूमा चेन्ज भइसकेको छ यो टेबल। यसबाट म ट्रिम गरिदिन्छु हेर्नुहोस्, र कलर पनि चेन्ज गरिदिन्छु, मलाई कलर मन परेन यसको, र लाइनको थिकनेस पनि चेन्ज गरिदिन्छु। बाई लेयरमै गयो, हेर्न सक्नुहुन्छ। अब मेरो टेबल पनि बनिसक्यो है। यसरी हामीले सेड्युल पनि रेडी गर्न सक्छौँ। डोर र विन्डोको ओपनिङ सेड्युल बनिसक्यो है। हामीले एक्सेलबाट तानेर ल्यायौँ ल, एक्सेलबाट तानेर ल्याएका छौँ। जस्तै यो फाइलमा हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो फुटिङ थियो नि अस्ति हामीले डिजाइन गरेको, त्यो फुटिङको टेबल यहाँनिर यसरी ल्याएको छ। हेर्नुहोस् त, यसरी ल्याएको छ। अर्को इसेन्ट्रिक फुटिङको पनि छ टेबल। यस्तो टाइपको टेबलहरू हामी ल्याउन सक्छौँ। ल अब यो भनेको हाम्रो टेबल भयो, ओपनिङ सेड्युल यसरी ल्याइयो। यो ओपनिङ सेड्युल हामीले सुरुकै पेजमा देखाउन सक्छौँ। ल अब यति भइसकेपछि हाम्रो यहाँनिर आर्किटेक्चरल पार्ट लगभग कम्प्लिट हुन्छ। फ्लोर प्लान रुफ प्लान सकियो, एलिभेसन दुईटा तपाईँहरूले बनाउनु भएको छ, सेक्सन एउटा बनाउनु होला, लोकेसन म्याप सक्यो, साइटको प्लान सक्यो, ओपनिङ सेड्युल भयो है। लगभग यति बनाउँदा हुन्छ हामीले आर्किटेक्चरल पार्टमा है। ल अब हामी जान्छौँ स्ट्रक्चरल ड्रइङमा। हेर्नुहोस् ल, र हामीले स्ट्रक्चरल ड्रइङमा के के गरेको छौँ भन्दाखेरि फाउन्डेसनको लेआउट गऱ्यौँ, भन्नुहोस् त,
हजुर,
भयो सर।
फाउन्डेसनको लेआउट भयो र यसको हामीले डिटेलिङ पनि गरेका छौँ है।
भयो सर।
यसको डिटेलिङ पनि यहाँनिर गरेका छौँ। यहाँ detailing of all structural member भनेको छ। फाउन्डेसनको पनि डिटेलिङ देखाउनुपर्छ, जुन हामीले यसरी सेक्सन काटेर देखाएका छौँ। यो एउटा नर्मल सेक्सन मात्र भयो। अब तपाईँहरूले कम्बाइन्डको पनि त्यही तरिकाले देखाइदिन सक्नुहुन्छ, त्यसमा समस्या छैन। अब त्यसै गरी कोलमको लेआउट प्लान भन्यो, कोलमको लेआउट भयो,
भयो सर।
भयो है। यहाँनिर कोलमको लेआउट प्लान छ, नेमिङ दिनु होला। त्यो पछि फुटिङ र फाउन्डेसन देखाउनु पर्यो भन्यो, भयो है यो पनि। त्यसै गरी अब बिम बाँकी रह्यो, त्यसै गरी कोलम बाँकी रह्यो र स्ल्याब बाँकी छ। स्टेयरकेसको तपाईँहरू गर्नु भनेर मैले भनेको थिएँ, स्टेयरकेसको गर्नु होला। र अब यो बिम र कोलमको लागि है, यहाँनिर हेर्नुहोस्, यहाँनिर बिम र हाम्रो कोलम जुन बाँकी छ, बिम र कोलम कसरी सेलेक्सन गरिन्छ होला? यहाँ कोडमा त दिएको छ तपाईँलाई, कोडमा त दिएको छ बिम र कोलम भनेर। हेर्नुहोस् है, यहाँनिर जानुभयो भने यहाँ पनि प्लिन्थ टाइप बिम छ, यहाँ बिम छ। तपाईँलाई बिमको छुट्टै तपाईँलाई टेबलहरू यसरी बनाइदिएको छ। हेर्नुहोस्, अब यो बिम कसरी सेलेक्ट गरिन्छ तपाईँहरूले खोजेर ल्याउनुहोस् ल। भोलि हामी लगभग लास्ट क्लास गर्छौँ। बिम र कोलमको तपाईँहरूलाई मेन इम्पोर्टेन्ट हो। तपाईँहरूले यहाँनिर मेन झुकिने भनेकै बिम र कोलममा हुनसक्छ। त्यस कारणले एकचोटि तपाईँहरूले खोज्नुहोस्। बिम कोलम यहाँ धेरै छ। यो कोड एकचोटि तपाईँहरूले नपढी भएको छैन, यो कोड तपाईँहरूले हेर्नै पर्यो, ग्यारेन्टी हेर्नुहोस्, हेर्नै पर्यो है। यो चाहिँ मस्ट हो तपाईँहरूको लागि। यहाँनिर तपाईँहरूलाई फाउन्डेसन खोज्न सजिलो छ क्या। फाउन्डेसन यहाँ आउनुहुन्छ, टेबल हेर्नुहुन्छ, तपाईँहरूलाई सकियो ल फाउन्डेसन यस्तो बन्छ भनिदिनु भयो। बट तपाईँहरूलाई बिम कोलमको तपाईँहरू झुकिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, बिम कोलमलाई धेरैवटा फ्याक्टरले असर गर्छ। फ्लोर अनुसार चेन्ज हुन्छ यो, बिमको स्प्यान अनुसार चेन्ज होला, सोइल अनुसार चेन्ज होला, सेस्मिक जोन अनुसार चेन्ज होला। र तपाईँहरू भोलि कुन सेस्मिक जोनको लागि खोज्नुहोस् भन्दाखेरि, ल म सेस्मिक जोन भन्दिनँ, जस्ट तपाईँहरूलाई के भनिदिन्छु भन्दा हामीले डिजाइन गरेको घर चाहिँ हाम्रो विराटनगरमा बन्दैछ अरे। भनेपछि विराटनगरको लागि तपाईँहरूले के के चाहियो त्यो कुरा सबै हेर्नु होला। र सोइल टाइप तपाईँहरूले अस्ति लगभग हेरिसक्नु भएको छ, कुन क्याटेगोरीमा पर्छ त्यो पनि तपाईँहरूले हेर्नुहोला। म यहाँ अगाडि निकाल्दै थिएँ, ल यहाँनिर हेर्न सक्नुहुन्छ। सोइल अस्ति तपाईँहरूले गरिसक्नु भएको छ र हाम्रो सोइल कुनमा आएको थियो भन्नुहोस् त? 125मा हो, 125मा आएको थियो होला सायद। त्यो अनुसार तपाईँहरूले डिजाइन गर्नुहोला। र यहाँनिर तपाईँहरूले कुनै एउटा सोइलको क्लासलाई लिएर गर्न सक्नुहुन्छ। हाम्रो भ्यालु अनुसार कुन क्लास पर्छ त्यो चुज गर्नुहोला। त्यति कुरा गर्नुहोस्। बिम र कोलमको त्यति सेलेक्सन जान्नुभयो भने तपाईँहरूलाई पुग्छ। बिम र सेलेक्सन यतिको राख्दा, बिम र कोलम यतिको राख्दा हुन्छ भन्ने तपाईँहरू क्यापेबल बन्नुहुन्छ। मेन भनेकै बिम कोलम हो। अब इफ हामीले नर्मल मान्छेलाई नक्सा बनाउनेलाई सोध्यौँ भने यतिको राख्दा हुन्छ भनेर भन्छन् उनीहरूले, बट सोइल को टाइपहरू सोध्दैन। त्यसै गरी कुन ठाउँमा बन्दैछ त्यो कुरा नेग्लेक्ट गरिदिन्छन् उनीहरूले। त्यस कारणले अलिकति विक ठाउँमा पनि हामीले स्ट्रक्चर बनाउँदाखेरि विकै स्ट्रक्चर बनाउन सक्छौँ, त्यो कुरा हेर्नुपर्छ, साइट कन्डिसन हेर्नुपर्छ। तपाईँहरूले त्यति कुरा बुझ्नुहोला। आज चाहिँ हामी यो बिमको अब बाँकी लेआउट बनाइदिउँ ल, माथिको प्लान बनाइदिउँ, बिमको लेआउट प्लान बनाइदिउँ। हामी एउटा डाइमेन्सन लिएर गर्छौँ। लगभग बिम धेरैजसो बिमको एउटै डाइमेन्सन छ हाम्रो थिकनेसमा।
अनि बिमहरूको सेक्सनहरू नगर्ने सर?
बिमको सेक्सन तपाईँहरूले ट्राई गर्नुहोस्, यो त यहाँ दिएको छ सर, पर्खनुहोस्। तपाईँले बिम चुज गर्नु भने नि मैले सर, पर्खनुहोस् ल, यहाँ सेक्सन छ है। मैले तपाईँलाई बिमको चुज गर्नुहोस् भनेर भने नि, तपाईँले यहाँबाट चुज गर्ने मात्र हो क्या, यो तपाईँलाई कपी गर्दा आइहाल्छ। जस्ट तपाईँले तपाईँको ठाउँ कुन हो त्यो अनुसार चुज गर्नुहोस्, यो पर्छ कि अब यो कुन पर्छ तपाईँले त्यो अनुसार चुज गर्दै जानुहोस्। ओके, यसरी यहाँ सबै कुरा दिएको छ, तपाईँहरूले चुज गर्न जान्नु पर्यो। अनि त्यो पछि यो सेक्सन त तपाईँले अटोक्याडमा बनाउँदा भइहाल्यो। यो बनाउन केही पनि छैन, यो अहिले एकै मिनटमा बन्छ, यो बनाउन टाइम लाग्दैन पनि। यसरी रेक्टेङ्गल बनाउने हो। सपोज कोलम बनाउने हो भने यसरी 350 बाई 350 गर्नुहुन्छ तपाईँहरूले। वेट है, मेरो फिटिन्समा छ भनेपछि यसरी तपाईँहरूले 14 बाई 14 गर्नुहुन्छ। त्यसपछि तपाईँहरूले अफसेट दिनुहुन्छ, कति अफसेट लाग्छ, यसरी एउटा यो भइहाल्यो। त्यसपछि यहाँ तपाईँहरूले यो ट्रेङ्गलमा गएर 10 10 रेडियस युज गरेर यसरी रिबार हालिदिनुहुन्छ। यसरी रिबार अलिकति यो ठुलो भयो, एमएममा गर्दा अलिकति प्रिसाइज हुन्छ हाम्रो।
एमएम त्यस कारणले अलिकति बढी प्रिफर गरिन्छ, कोडमा एमएममै दिएको छ। ल यसरी दिन सकिन्छ। वेट वेट वेट, एकैछिन है। 10 10 radius, first point, second point, त्यो पछि भ्यालु हालिदिउँ, यसरी बन्छ। त्यो पछि यसलाई तपाईँहरूले जस्ट कपी गर्दै जानुहुन्छ, एउटा दुईवटा यहाँ भइहाल्यो। अब त्यो पछि तपाईँको बिचमा छ भने राख्नुहोस्। ल यसरी तपाईँले यो बनाउन सक्नुहुन्छ, यसलाई यो टाइमै लाग्दैन। यसरी गरिदिँदा तपाईँको लगभग भइहालेछ। र यतातिर
सुन्न, ड्रोइङमा हामीले हाम्रो चाहिँ ड्रोइङ फिटमा चाहिँ त्यहाँ एमएम कसरी निकाल्ने?
तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। र यो केसमा मैले तपाईँलाई अस्ति नै भनेको छु, एक्ज्याक्ट प्रिसिजन चाहिन्न, टेन्टेटिभली हालिदिनुहोस् यसलाई। अब यहाँबाट चाहिँ 65 mm भनेको लगभग 375 mm राखिरहेको हुन्छ। यहाँनिर यसरी तपाईँहरूले XL enter A enter 135 अथवा लाइनै युज गरेर पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। यसरी ट्रिम गरिदिने, यसरी ट्रिम गर्दै जाने, यसरी यो पार्टलाई तपाईँहरूले ट्रिम गर्दा भयो। यो तपाईँको डिटेल बन्यो। मैले जस्ट देखाइदिएँ मात्र, तपाईँहरूले ट्राई गर्नुहोला, यो खासै ठुलो कुरा भएन। यसरी फिलेट गर्न पनि सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यति गरिदिने है। यति गर्नुभयो भने कोलमको सकिगयो। यो तपाईँहरूले ट्राई गर्नुहोस्। सुरुमा तपाईँले ट्राई गर्नुभन्दा अगाडि छान्नु पर्यो। यहाँ छान्नुभयो भने त यो त बनाइहाल्नुहुन्छ, तपाईँलाई आउटपुटै यहाँ दिइसकेको छ। आउटपुटै दिइसकेको छ भनेपछि तपाईँले यति बनाउने अनि त्यसपछि डाइमेन्सनहरू राखिदिने है, डाइमेन्सनहरू राखिदिने। अहिले मैले चारवटा रड मात्र गरिदिएको छ। अनि यो
अनि फुटिङको रिबारको डिटेल देखाउनु परेन सर?
फुटिङको रिबारको तपाईँलाई डिटेल देखाएको छैन होला।
छैन नि सर, त्यो त बनाउनु पर्छ फेरि।
न सर, यो त राखिदिने हो, यो त तपाईँले राखिदिनुहोस्। मैले यति मात्र बनाइदिएँ भनेपछि तपाईँले अरू कुरा त यहाँ दिएको छ नि त हामीलाई, अरू कुरा यहाँ दिएको छ। 32 नम्बरको टेबलमा हाम्रो यो थियो टेबल, सायद यो थियो होला है, कि कुन थियो, यो थियो जस्तो लाग्यो मलाई, मैले ठ्याक्कै बिर्सेँ। यो अनुसार तपाईँले यसरी यो राखिदिन सक्नुहुन्छ, 12 mm डायमिटरको 150 भनेर कहाँनिर राखिदिने, यहाँनिर राखिदिने, जहाँनिर सी टेबल भनेको छ त्यहाँनिर यो राखिदिनु पर्यो। तपाईँले पिसिसी भनेर लेखिदिनुहोस्, यो ठुलो कुरा भएन है, यो कुरा गर्न सक्नुहुन्छ सजिलो।
त्यो छुट्टै रिबारको बनाएर देखाउनु परेन सर?
छुट्टै रिबारको बनाएर त्यति पर्दैन, तपाईँले देखाउन सक्नुहुन्छ, बेटर हो।
स्ट्रक्चर
बट तपाईँले ड्रइङमै दिनुहोस्, ड्रइङमा दिएको राम्रो। यहाँनिर यसरी बनाइदिनुहोस् न, यहाँ छ, यहाँ एउटा छ, हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी दिएको छ, हेर्नुहोस् त, पिसिसी लाग्छ अरे सुरुमा, हेर्नुहोस् त 1:3:6, त्यो पछि ब्रिकको सोलिङ लाग्छ अरे, त्यो पछि कम्प्याक्टेड अर्थ छ अरे, यसरी यहाँ तिनवटा लेयर भनेर यसरी राखिदिएको छ। अनि 12 mm डायमिटरको 150 सेन्टर टु सेन्टर हुन्छ यो रडहरू भनेर यसरी दियो। भनेपछि दुईटै रड हामीले लङ्गिट्युडनल नि अर्को ट्रान्सभर्स पनि दुइटैलाई 12 mm डायमिटर युज गर्नु पर्यो र 150 mm भनेको 6 इन्चीको चाहिँ ग्यापिङमा यो जाली बन्ने भयो है। त्यसरी जाली राखिन्छ। कोलमको तपाईँले छुट्टै देखाउनुहुन्छ, यो रड यहाँ देखाइन्न, यसको लागि छुट्टै कोलमको सेक्सनमा देखाइन्छ। अनि तपाईँले स्टेयर केस भनेको थिएँ मैले तपाईँहरूलाई, स्टेयर केसको तपाईँहरूले कोड हेर्नु होला, कोड अनुसार जस्ट यो कपी गरिदिए पुग्यो। हेर्नुहोस् त, कोड अनुसार यो कपी गरिदिए पुग्यो। हेर्नुहोस् त, यति गरिदिने हो। अनि सब कुरा यहाँ यसरी दिएको हुन्छ है। तपाईँले यसलाई टेबल बनाइराख्न परेन, यसको लागि तपाईँहरूले छुट्टै यति देखाइदिँदा भयो। ठुलो ठुलो प्रोजेक्टमा बार बेन्डिङ सेड्युलहरू यति काट्ने उति काट्ने यति डायमिटरको भनेर देखाउन पनि सकिन्छ, बट नर्मल रेजिडेन्सियलमा परेन। ल अब यहाँनिर हामी कलमको पनि लगभग बुझ्नुभयो होला, सजिलो छ, ट्राई गर्नुहोला। सुरुमा कलम र बिम सेलेक्सन गर्नुहोस्, त्यो पछि मात्र ट्राई गर्नुहोस्। ल अब हामी यहाँनिर बिम बनाऊँ है त। अब यहाँनिर हामी बिम बनाऊँ र बिमको साइज अहिले जस्ट मैले तपाईँहरूलाई सिकाउनको लागि चाहिँ कति लिदिउँ भन्दाखेरि पर्खनुहोस् ल, यहाँ हाम्रो कोलम छ र बिमको साइज कति लिनु भन्नु त। ल यहाँनिर छ है, हामीले बनाउन आँटेको ड्रइङ चाहिँ यहाँनिर छ, ठ्याक्कै यहाँनिर आयो, अहिले भेटेँ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले बनाउन आँटेको ड्रइङ चाहिँ ठ्याक्कै यही हो, हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा तपाईहरुलाई इक्जाम्पल दिएको छ, A1 A2 छ, B1 B2 B3 भनेर यसरी दिएको छ। तपाईहरुले जस्ट यसरी देखाइदिनु पर्यो। अब यहाँ भए जस्तो ठ्याक्कै नहोला, हाम्रो बिम छेउतिर फ्लस होला है, त्यो हुनसक्छ। तपाईहरुले यसरी जस्ट यति देखाइदिनु पर्यो, हामी त्यही देखाउन जाँदैछौँ। र बिमको सेक्सन पनि हामी यहाँ देखाउन सक्छौँ। अनि त्यो पछि यहाँनिर यसरी 250 बाई 355 युज गरेको छ। धेरै जसो केसमा यति नै लगभग युज हुन्छ है त, 250 बाई 355 युज हुन्छ। भनेपछि हामी अहिले 250 युज गरिदिउँ है त। 250 भनेको कति इन्च आउँछ भन्नुहोस् त?
10 होला।
10 इन्च है। भनेपछि तपाईहरुले जस्ट यसरी यो पोली लाइन तान्न सक्नुहुन्छ। बिम कहाँ कहाँ बन्छ यसरी पोली लाइन तान्दै जाने यसरी। अब यहाँनिर अलिकति हाम्रो प्रब्लम आउन सक्छ। यहाँनिर सुरुमै कि त स्ट्रक्चरल हामीले अलिकति एनालाइसिस गर्नु पर्यो, नभए पछि यहाँनिर हल्का प्रब्लम आउन सक्छ। बट स्ट्रक्चरल एनालाइसिस गर्दा प्रब्लम सायद आउँदैन। यसरी तपाईहरुले अब यहाँ कता फ्लस गर्ने हो, अब यहाँनिर रेन्डमली यहाँ राख्दा हुन्छ हुन्न होला भन्नुहोस् त। यतातिर मैले बिम बनाउँदा हुन्छ हुन्न होला, यसरी बिम बनाउँदा हुन्छ।
हुन्छ सर।
यो बेला चाहिँ तपाईले तपाईको ग्राउन्ड फ्लोर प्लान हेर्नु पर्यो। ओके, तपाईले वाल हेर्नुहोस् ल यतिखेर है, यतिखेर वाल हेर्नुहोस्। हाम्रो यहाँनिर टोयलेट थियो, यहाँ टोयलेट थियो है। हामी आम ग्राउन्ड फ्लोरमा आम र यहाँनिर हेर्नुहोस्, यहाँनिर बाथरुम छ हाम्रो। र यो वाल कतातिर फ्लस छ? राइट साइडतिर फ्लस छ हेर्नुहोस् है, राइट साइडतिर फ्लस छ भनेपछि बिमलाई पनि त्यतैतिर लग्दा राम्रो है त। यो कुरा बुझ्नु होला, बिमलाई यतातिर होइन, यतातिर ल्याइयो भने वाल फेरि कहाँनिर लग्ने, वाल त स्ल्याबसम्मै जान्छ यसरी, यहाँनिर वाल स्ल्याबसम्मै जान्छ भनेपछि यस्तो नगर्ने, यसलाई तपाईहरुले जस्ट मुभ गरिदिने, यहाँनिर बनाउने, यतातिर बनाउने। सेम प्रकारले यहाँनिर बिम बनाउनु भन्दा अगाडि तपाईले ग्राउन्ड फ्लोर प्लानमा वाल हेर्नु पर्यो, वालको अलिकति हेर्नु पर्यो। र यो केसमा चाहिँ हाम्रो लेफ्टतिर फ्लसिङ छ वाल भनेपछि बिमलाई पनि म त्यतैतिर लगिदिन्छु, यसरी बनाइदिन्छु र यहीँसम्म ल्याइदिन सक्छु म, अफसेट गरिदिन्छु 10 को। यसरी ट्राई गर्नुहोस् त। र यो पार्टमा तपाईहरुले 10 कै अफसेट गर्न सक्नुहुन्छ। र यसको म तपाईहरुलाई स्ट्रक्चरल एनालाइसिस देखाइदिन्थेँ, बट त्यति टाइम छैन हामीसँग है। ल यसलाई कपी गरौँ,
रिपोर्ट छ भने चाहिँ पठाइदिनु न सर, एउटा स्याम्पल।
रिपोर्टको स्याम्पलहरू दिउँला पछि है। ल यसरी यहाँ पनि कपी गरेर यतातिर राखिदिनुहोस्।
हुन्छ।
त्यसै गरी अब यहाँनिर बिम राख्दा फेरि म वालमा जान्छु। कहाँनिर छ मेरो वाल, कता फ्लस छ? यता बटमतिर फ्लस रहेछ, तलतिर भनेपछि बिमलाई पनि तलतिर राखिदिन्छु। यो कुरा ख्याल गर्नुहोला। यसरी यहाँ तलतिर है, यसरी यहाँ तलतिर फ्लस गरिदिने, अफसेट गरिदिने माथि 10तिर 10ले, र यहाँनिर तपाईहरुले अफसेट गरिदिनुहोस् यहाँ पनि 10ले। अब यहाँनिर चाहिँ हाम्रो मेन बिम र सेकेन्डरी बिमको टाइपको यहाँनिर आइदियो है। यस्तो वाला धेरै आउँछ। तपाईँलाई अस्ति जुन प्लान दिएको थिएँ नि मैले, त्यसमा पनि ठ्याक्कै यस्तै केस आउन सक्छ। अब यो प्लानमा चाहिँ हामीले एउटा अप्सन यस्तो नआउन दिनको लागि यी तिनटैलाई हामीले एउटै ग्रिडमा पार्न सक्थ्यौँ, एउटा अप्सन है। जग्गा इफ हाम्रो ठुलो थियो भने त्यो पार्न पनि सकिन्थ्यो होला। अथवा अब यहाँ यो कोलमलाई यतातिर लाने, यो अप्सन भन्दैछु ल मैले तपाईँहरूलाई, जस्ट अप्सन भनेको। यो एडिटिङ गर्न अहिले पनि सकिन्छ है, अहिले पनि सकिन्छ। यसरी कोलमहरू लाने, यो कोलम यता नबनाइदिने, यो कोलम नराख्दा पनि खासै फरक पर्दैन होला। हाम्रो कति मिटर छ त्यो नापेर हेर्नुपर्छ। अनि अरू कोलमहरू यहाँनिर राखिदिने। अब विभिन्न अप्सन हुन्छ, तपाईँहरूले बेस्ट छान्नु होला। अब यहाँ यसलाई एक्सटेन्ड गरिदिन सकिन्छ, यसरी एक्सटेन्ड गरिदिनु होला, यसरी एक्सटेन्ड गर्नुहोस्, यस्तो टाइपको भयो। र यहाँनिर केही प्रब्लम आउँछ आउँदैन, तपाईँहरू यस्तो केसमा कसरी बिम राखिन्छ एकचोटि हेर्नुहोस् ल।
यहाँनिर सेकेन्डरी बिमको बारेमा एकचोटि सर्च गरेर हेर्नुहोस्, त्यसपछि टर्सियरी बिम के हो त्यसको बारेमा पनि हेर्नुहोस् ल। सेकेन्डरी बिम र टर्सियरी बिम भनेको के रहेछ एकचोटि तपाईँहरूले चेक गर्नुहोला। ठ्याक्कै यहाँनिर सेकेन्डरी चाहिँ भन्न मिल्दैन, जस्ट तपाईँहरूको नलेजको लागि एकचोटि हेर्नुहोला। अस्ति जुन मैले तपाईँहरूलाई प्लान पठाएको थिएँ त्यसमा सायद कोसिस गर्नुभयो भने भेट्नुहुन्छ कि, त्यसमा आउँथ्यो जस्तो लाग्छ मलाई है। यसमा है, यसमा ट्राई गर्नुहोस्, यसमा राख्ने कोसिस गर्नुहोस् ल एकचोटि बिमहरू। ल यसरी लगभग बनिहाल्छ, टाइम लाग्दैन। अब मेन भनेको यस्तै पार्ट मिलाउन हो, हेर्नुहोस् यस्तै पार्ट मिलाउन टाइम लाग्छ हामीलाई। अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस् ल, यति भइसकेपछि अब हाम्रो सेक्सनमा हामी है, अब हाम्रो सेक्सन कहाँ काटेको थियो भन्दा यो म सेक्सनको लाइनलाई जस्ट कपी गर्छु र बिमको लेआउटमा ल्याएर राख्छु, राख्न पर्दैन, जस्ट म चेक गर्नको लागि हो। हेर्नुहोस् अब यहाँनिर हाम्रो सेक्सनमा कतिवटा बिम देखिने रहेछ मलाई भन्नुहोस् त, कतिवटा बिम देखिने रहेछ यहाँ सेक्सनमा?
तिनवटा।
तिनवटा है, तिनवटा देखिन्छ। अब यहाँनिर तिनवटा बिम देखिने रहेछ भनेपछि तपाईँहरूले जस्ट अब तिनवटा बिम कहाँ पर्छ त्यो कुरा थाहा पाउनु पर्यो है। एउटा भनेको हाम्रो राइट साइडतिरको वालमा यहाँनिर देखिन्छ है, त्यो बाहिरको वालबाट भित्रतिर 10 इन्ची बनाउनु पर्यो। सेम प्रकारले यहाँ चाहिँ यो जुन वाल छ बाहिरतिरको वालबाट भित्रतिर 10 इन्चीले बनाउनु पर्यो। र यहाँनिर चाहिँ हामीले कहाँनिर बनाउनु पर्यो भन्दा यो कोलमबाट लेफ्ट साइडबाट राइट साइडतिर 10 जानु पर्यो है। अब यहाँनिर हाम्रो यो राइट साइडतिरको बाहिरको वाल भयो, यसलाई छुट्टै कलर दिन्छु म, यो हरियो कलर भयो। यो हरियो कलर भनेको यहाँनिर हाम्रो ठ्याक्कै यो लाइन भयो है, यो लाइन हो, बुझ्नुभयो होला। सेम प्रकारले यहाँ अर्को लाइन छ, यसलाई म अर्कै कलर दिन्छु, ब्लू कलर दिएँ। यहाँको ब्लू कलर भनेको यो लाइन हो कि होइन भन्नुहोस् त, यो लाइन हो कि होइन, यो लाइन हो कि होइन भन्नुहोस् त, हो नि, यो लाइन हो है, यो लाइन हो, बुझ्नु होला। र अब कोलम ल्याउनु पर्यो, अर्को कोलम यहाँनिर छ हाम्रो, बिम ल्याउनु पर्यो, सरी कोलम भनेछु, यहाँनिर हाम्रो बिम छ। र अब यो बिम हाम्रो कतातिर छ भन्दा कोलमको बटमतिर छ। यहाँनिर हामी प्लानमा हेरौँ कहाँनिर बन्दो रहेछ भन्दाखेरि यहाँनिर बन्दो रहेछ है, ठ्याक्कै यहाँनिर बनेको छ, हेर्नुहोस् यहाँनिर बनेको छ। ग्राउन्ड फ्लोर प्लानबाट हेरे पनि भयो, यहाँबाट यसरी एक्सेल इन्टर भी इन्टर तान्दै भयो र योबाट भित्र 10 इन्चीले जाने रहेछ, 10 इन्चीले यता भित्रतिर आउने रहेछ भनेपछि यहाँनिर बन्ने भयो है। हेर्नुहोस् है, अब तिनवटा हाम्रो बिम यहाँनिर देखिने भयो। अब यहाँ तपाईँहरूले अफसेट गरिदिन सक्नुहुन्छ 10 इन्चीले, यहाँ अफसेट छँदैछ र यसलाई पनि 10 इन्चीले अफसेट गरिदिनु होला। र हामीले अब यसको थिकनेस कति दिने, हामीले लिएको बिम अनुसार थिकनेस कति भयो भन्नुहोस् त?
10 इन्ची भयो।
थिकनेस डेप्थ, यसको डेप्थ, बिमको डेप्थ सधैँ ठुलो हुन्छ,
न
कति गऱ्यो भन्नुहोस् त?
14 इन्ची।
14 इन्च है, 355 भनेको 14 इन्ची जति जान्छ।
14।
14 इन्ची तपाईँहरूले माथिको लाइनलाई अफसेट गरिदिनु पर्यो है, यो माथिको लाइनलाई। यसको लागि माथिकै डाइरेक्ट यो लाइनलाई अफसेट गरे पनि भयो। अफसेट 14 इन्ची तलतिर यसरी अफसेट गरिदिने। सेम प्रकारले यहाँ पनि यो वेट यसलाई पहिला एक्सप्लोड गरिदिउँ, अब अफसेट गरौँ 14 इन्ची तलतिर है। यसरी हेर्नुहोस् त, यसरी अफसेट गर्नुहोस् र अब के गर्न परेन, ट्रिम गरिदिनुहोस्, काम सकिन्छ। यसरी यहाँ ट्रिम गरिदिनुहोस् है, र यो पनि हाम्रो यहाँ ट्रिम हुन्छ यसरी।
सेम प्रकारले हजुर हजुर के भन्नुभयो?
स्क्रिन सेयर भइरहेको छैन सर तपाईँको। स्क्रिन सेयर भइरहेको छैन।
अर्कोमा पनि हो,
सबैमा।
अरू साथीहरूकोमा के छ?
भएको सर, आइरहेको छ सर।
आइरहेछ अरे है।
भर्खर भयो, भर्खर भयो, भर्खर भयो।
ल ट्राई गर्नुहोस्, यसरी पोली लाइन तानिदिनुहोस् यहाँ र यसलाई उडाइदिनुहोस्। तपाईँहरूको अब सिँढीमा बिम पर्यो, हेर्नुहोस्। अब सिँढीमा बिम पर्यो भनेपछि के गर्ने? यस्तो पर्न सक्छ सक्दैन भन्नुहोस् त, भन्नुहोस् त।
पर्छ सर।
पर्न सक्छ।
पर्छ है, त्यो पर्छ। यो भनेको हाम्रो लगभग नर्मलै हो, त्यसरी परिरहेको हुन्छ, त्यो पर्दा आत्तिन पर्दैन। एउटा राम्रो छ है एक्जाम्पल, पख्नुहोस् ल। यो फाइलमा थियो अथवा कुनमा थियो, म ठ्याक्कै झुक्केँ, पख्नुहोस् ल। तपाईँहरूलाई जस्ट इक्जाम्पल दिन्छु म। स्टेयरकेसको यो ड्रइङमा अथवा कुनमा थियो ल, म ठ्याक्कै झुक्केँ, एकैछिन है। ठ्याक्कै यस्तै एउटा राम्रो केस छ हाम्रो जस्तै सिमिलर त रहेनछ है। ल ट्रिम गर्दै गर्नुहोस्, हाम्रो 10 बाई 14 को छ। केमा थियो है, यसमा छैन होला, यसको नाम अर्कै थियो, एकैछिन ल। कम्पोनेन्ट्स भन्नेमा छ कि, अलिकति फाइल धेरै भएर ठ्याक्कै कहाँ राखेँ मैले है। यसमा छ कि छैन है, यसमा रहेनछ, यसमै हुनुपर्ने है। Standard scale file, standard reference file, septic tank reference beam. ठ्याक्कै मैले अहिले फाइल भेटिनँ, यही ड्रइङमा थियो जस्तो लाग्छ मलाई है। स्टेयरकेसको यहीँनिर भयो जस्तो लाग्छ, अथवा यसको स्ट्रक्चरल कुनमा थियो है। ल यहाँनिर पनि रहेछ, ल ठ्याक्कै यसको यही ड्रइङमा रहेछ। म स्ट्रक्चरल देखाउन खोजिरहेको थिएँ, बट यहाँ ठ्याक्कै सेक्सनमा तपाईँहरूले देख्नुभयो, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी यो बिम पर्छ है, हेर्नुहोस् त, यसरी बिम हाम्रो पर्छ, रेगुलरली परिरहेको हुन्छ। यस्तो केसमा आत्तिन पर्दैन। अब यहाँनिर पनि यसरी यहाँनिर बिम आइदिरहेको हुन्छ कहिलेकाहीँ, यसरी तपाईँको यसरी बनाउन सकिन्छ। अब यहाँ चाहिँ छड्के लग्दैछ है, यसरी हल्का च्याम्फर जस्तो गरिदिएको छ, यो पनि गर्दा हुन्छ, नो प्रब्लम, if जरुरत छ भने है। यसरी हाम्रो आउन सक्छ है, आत्तिन पर्दैन। हाम्रो केसमा पनि ठ्याक्कै यहाँनिर आएको छ। इफ हाम्रोमा पनि च्याम्फर गर्न मिल्छ भने गर्दा हुन्छ। हेर्नुहोस् त, यति च्याम्फर गरिदिँदा हुने रहेछ। अब च्याम्फर गर्दा तपाईँहरूलाई अझै हो बलियो हुन्छ है, स्ट्रक्चरली बलियो नै हुन्छ। त्यस कारणले यसरी तपाईँहरूले यसलाई च्याम्फर गरिदिन सक्नुहुन्छ। यो गर्दा तपाईँहरूको यो कनेक्सन अझ बलियो भएर आउँछ है। यसरी गर्दा पनि नो प्रब्लम। र यहाँनिर पनि तपाईँहरूले फिलेट गरिदिँदा भयो, यसलाई र यसलाई वेट फिलेट गरौँ, रेडियस म 0 हाल्छु, यसलाई र यसलाई, सेम प्रकारले यसलाई र यसलाई, र बाँकी लाइनहरूलाई तपाईँहरूले यसरी ट्रिम गरिदिन सक्नुहुन्छ। यो ह्याचलाई चाहिँ यसरी यहाँ ह्याचको यो स्ट्रेच पोइन्टमा पक्रेर तल ल्याइदिन सक्नुहुन्छ यसरी। अब बिम यसरी जाने रहेछ है, यो कुरा बुझ्नुभयो, बुझ्नु होला त्यो कुरा। यसरी बिम जाने रहेछ। अब कलर डिफ्रेन्ट भएर अलिकति अल्टर लागिरहेछ, सेम लेयरमा हालिदिन सक्नुहुन्छ तपाईँहरूले यसरी है, सेम लेयरमा हाल्नु होला। ल यसरी हामीले सेक्सन पनि कम्प्लिट गर्न सक्छौँ, यसरी सेक्सन देखाउन सकिन्छ। अब यो तपाईँको जुन बिमको लेआउट छ नि, यो भनेको एउटा फ्लोरको बिमको लेआउट भयो। तपाईँले प्लिन्थ बिमको लेआउट बनाउँदा के गर्नुहुन्छ भन्नुहोस् त, भन्नुहोस् त। प्लिन्थ बिमको लेआउट बनाउँदा के गर्नुहुन्छ कसैले भनिदिनुहोस् न।
ल यहाँ हेर्नुहोस् ल, अब यहाँ तपाईँले के गर्नुहुन्छ भन्दा यो हाम्रो बिमको लेआउट भयो। यहाँनिर तपाईँले यो बिमको साइज कति हो नि यसरी तपाईँले त्यो साइज लेखिदिनुहुन्छ है। 10 बाई 14को साइज भनेर तपाईँले यसरी लेखिदिनुहुन्छ। यहाँनिर फिट भयो, इन्च पार्न सकिन्छ। हेर्नुहोस् है, बिम 10 बाई 14को बिम भनेर यसलाई यसरी यहाँनिर लेखिदिनु पर्यो, ठ्याक्कै यहाँनिर लेखिदिनुहोस्। र अरू बिममा पनि यसै गरी सेम प्रकारले तपाईँहरूले यसरी लेखिदिनु पर्यो है। यसरी लेख्न पर्छ यसको लेआउटमा यसरी टक्कसँग। अब यहाँनिर तपाईँको यो हाम्रो फर्स्ट फ्लोरको बिमको प्लान भयो है। अब तपाईँको प्लिन्थ बिमको प्लान हो भने तपाईँ जानु पर्यो यहाँनिर प्लिन्थ बिममा है, प्लिन्थ बिममा जानु पर्यो। त्यसको लागि तपाईँहरूलाई यहाँनिर डिटेलिङ दिएको छ होला, 355 बाई 250 रहेछ। यो कुन बिम हो भन्नुहोस् त?
Tie beam.
Plinth बिम है, हाम्रो प्लिन्थ लेभलको प्लिन्थ टाई बिम भन्न सक्यो। अब त्यो बिमको पनि तपाईँले लेआउट बनाउँदाखेरि ठ्याक्कै तपाईँले यसैलाई कपी गरिदिने अनि तपाईँको बिमको साइज लेखिदिने है त। यसैलाई कपी गरिदिनु होला र बिमको साइज लेखिदिनु होला। त्यो गर्नुभयो भने भयो, त्यो प्लिन्थ लेभलको बिमको पनि काम सक्यो। र तपाईँको मल्टिपल स्टोरी बिल्डिङ छ भने, विभिन्न तलाको बिल्डिङ छ भने जस्ट यसलाई कपी गर्ने हो, काम केही पनि छैन।